हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद् भगवद गीता यथारूपको अध्ययनमा छौँ। श्रीमद् भगवद गीता बडा सुन्दर शास्त्र हो। यो हामीले आफ्नो व्यवहारमा उतार्नु पर्दछ र अर्जुनको जस्तै कर्मठ बनेर हामी भगवानको सेवामा लाग्नु पर्दछ। आदरणीय भक्तवृन्द, बडा सुन्दर र बडा हौसलायुक्त मौसम, हौसलायुक्त समय छ कि हामी यो चैतन्य महाप्रभुको छत्रछायामा रहेर भगवानको नामको जप, श्रीमद् भगवद गीता, श्रीमद् भागवतमको अध्ययन गरिरहेको छौँ। आउनुहोस्, हामी आजको अध्ययनमालामा श्रीमद् भगवद गीताको दोस्रो अध्यायको 13औं श्लोकलाई अध्ययन गर्छौँ। हामीले क्रमिक रूपमा श्रीमद् भगवद गीताको बडा सुन्दरसँग अध्ययन गरिरहेको छौँ र दोस्रो अध्यायको 11औं श्लोकदेखि लिएर 30औं श्लोकसम्ममा सांख्य योगको चर्चा गरिएको छ। सांख्य योग भनेको विशेष गरेर यो शरीर र आत्मामा के फरक छ, तत्त्व र पदार्थमा के फरक छ, अणु र विभू के हो, यी प्रकारका चर्चा र मूलभूत रूपमा अर्जुनले जुन शोक प्रकट गरिराख्नु भएको थियो त्यो शोकको राम्रो अथवा असली निवारण के हो त, त्यसको चर्चा चाहिँ गरिरहेको छ। आज भगवानले सम्झाउँदै हुनुहुन्छ धीर व्यक्तिको स्थिति के रहन्छ। आत्मा कहिले पनि विनाश रहँदैन, शरीर जहिले पनि विनाशशील छ, आत्माको उपस्थिति रहन्छ र आत्माको क्रमिक रूपमा वृद्धि हुँदै जान्छ। शरीरको वृद्धि हुन्छ, आत्माको एउटै स्तर रहन्छ। आउनुहोस् श्लोक हेर्छौँ हामी। देहिनो यस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। वास्तवमा धीर व्यक्तिको स्थिति के रहन्छ त्यो कुराको चर्चा चाहिँ भगवानले आजको श्लोकमा गरिराख्नु भएको छ। अनुवाद, जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थामा र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्यु भएपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू कहिले मोहित हुँदैनन्। यो शरीरलाई श्रील प्रभुपादले भन्नुभएको छ कि the body is a like a junction, अथवा यो भौतिक संसारलाई पनि श्रील प्रभुपादले त्यही नाम दिनुहुन्छ, सर्वनाम दिनुहुन्छ कि यो भौतिक संसार एउटा जङ्क्सन हो। जसरी कुनै पनि एयरपोर्टमा गएर हामी बस्छौँ र त्यो एयरपोर्टमा हामीलाई जहाँ जानु छ त्यहाँको प्लेन चढेर हामी जान्छौँ, त्यो एयरपोर्ट छोडिदिन्छौँ, त्यो जङ्क्सन भयो। कुनै पनि बस स्टपमा गएर हामी जान्छौँ र हामीलाई जहाँ जानुपर्ने छ त्यो स्टपमा गएर बसमा बसेर त्यहाँबाट फेरि हामी अर्को जहाँ जानुपर्ने त्यो उद्देश्य हामी त्यहाँ जान्छौँ। त्यही प्रकारले ट्रेनको स्टेसन हुन्छ, जङ्क्सन हुन्छ, त्यहाँ पनि हामी यहाँबाट कहाँ जानु छ त्यहाँसम्मको ट्रेन चढ्छौँ। आदरणीय भक्तवृन्द, यो शरीर पनि लाइक अ जङ्क्सन। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ कि यो जङ्क्सनले कहिले त्यो गाडी हुन्छ नि, यो शरीर रूपी गाडी, यो भौतिक संसार जङ्क्सन, यो शरीर के गर्छ त कहिले बाल्यावस्था र फेरि बाल्यावस्थाबाट युवा अवस्था, युवा अवस्थाबाट वृद्ध अवस्थातिर र बिस्तारै यो परिवर्तन भइसकेपछि के हुन्छ, हामी एक दिन यो शरीर अर्को शरीरमा परिवर्तन हुन्छ। र यो परिवर्तन देखेर कहिले पनि धीर पुरुष मोहित हुँदैन। यथार्थिक कुरा के भन्न सकिन्छ भने जबसम्म यो शरीरमा आत्माको उपस्थिति रहन्छ नि तबसम्म हामीलाई कुनै चिन्ता रहँदैन। आत्माको अनुपस्थिति रहन्छ त्यतिखेर हामीलाई चिन्ता हुन्छ अनि भन्छ रे तोरीको मर्यो यो, हामीलाई छोडेर गयो यो। तर आत्माले वास्तवमा यो शरीरलाई छोडेको हुन्छ, शरीर यथावत रहन्छ, तर पनि हामी बुझ्न सक्दैनौँ कि हामी यो भक्ति गर्नको लागि आएको। र सुन्दर श्रील प्रभुपादले तात्पर्यमा भन्नुहुन्छ, प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छन्। ती कहिले बालक बन्दछ भने कहिले युवा र कहिले बुढा हुन्छन्। तर यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो व्यष्टि आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्दछ। यसरी आगामी जन्ममा चाहे भौतिक होस् वा आध्यात्मिक, अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले भीष्मका लागि होस्, द्रोणाचार्यका लागि होस्, शोक गर्नुपर्ने कुनै कारण देखिँदैन।
बरु अर्जुन, उहाँहरूले बुढो शरीर छोडेर नयाँ शरीर र नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुख र दुःख भोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन् वा त्यो नभए कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुख भोगका लागि स्वर्गीय शरीर प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण थिएन। अर्जुनले भनिरहेको थियो कि यिनीहरू मरे भने मलाई पाप लाग्छ, अरूले श्राप छ, कुलको नष्ट हुन्छ। र भगवानले सम्झाइराख्नु भएको छ कि तिमी खुसी मनाउनु पर्दछ। अब बडा आश्चर्य लाग्छ, हाम्रो यो सनातन धर्मावलम्बीहरू मरेको बेलामा दुःख मनाउँछन्, तर यहाँ श्रील प्रभुपादले खुसी मनाउनु पर्छ भन्नुहुन्छ। किन खुसी मनाउनु पर्छ भने यो शरीरलाई त्यागेर ऊ नयाँ शरीर प्राप्त गर्दछ। के तपाईँको नयाँ वस्त्र पाउनुभयो र पुरानो वस्त्रलाई त्याग्दाखेरि तपाईँलाई चिन्ता लाग्छ? लाग्दैन। तर के गर्ने, यो हो मायाको संसार, कृष्ण बोल्नु नै बेकार। कृष्णलाई भुलेको कारणले गर्दाखेरि हामीलाई यो चोट लाग्छ। रेतोरीको भएन मान्छे मर्यो, रुन थाल्छ, शोक गर्छ। र सुन्दर यो पहिलो अनुच्छेदमा शारीरिक परिवर्तन अनुकूल परिस्थिति हो भन्नुभएको छ, प्रतिकूल परिस्थिति होइन। यो चलिरहन्छ। अब मर्यो मर्यो होइन, हामी शरीरमा पनि छन्, जति हामी सास लिन्छौँ र जति सास फेर्छौँ र जति पटक आँखा झिमझिम गर्छौँ त्यति पटक शरीर परिवर्तन भइरहेको छ। के त्यो समयमा रुन्छौँ त हामी? रुँदैनौँ। त्यही भएर शारीरिक परिवर्तन अनुकूल परिस्थिति अथवा अनुकूल हो भन्नुभएको छ। तीनटा कुरा बडा महत्त्वपूर्ण कुरा बताउँदै हुनुहुन्छ श्रील प्रभुपादले। पहिलो कुरो, प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। पृथक किन भनियो भने परमात्मालाई सबै कुरा थाहा हुन्छ, तर एक आत्मालाई यो शरीरको बाहेक अरू कुरा थाहा हुन सक्दैन। अनुभव मात्रै गर्न सक्छ, ओहो यसलाई चोट लागेछ, तर दुखाए जो शरीरलाई अथवा जो व्यक्तिलाई लागेको त्यो मात्रै सहन्छ। त्यही भएर यो आत्मा के हो त? पृथक। दोस्रो कुरो, शरीरको परिवर्तन हरेक क्षण जारी छ। मैले सुनाइसकेँ तपाईँलाई, हरेक क्षण। त्यही भएर हामीले त्यो क्षणलाई राम्रो बनाउनुको लागि के गर्नुपर्दछ? नित्यम भागवत सेवया। चैतन्य महाप्रभुले भन्नुहुन्छ कीर्तनिया सदाहरि। भगवान भगवद गीतामा पनि भन्नुहुन्छ के सततम कीर्तनयन्तो माम। यो शरीरको परिवर्तन जुन क्षण क्षणमा भइरहेको छ त्यसलाई सुधार्नको लागि र त्यसलाई सुदृढीकरण गर्नको लागि हामीले सदैव भगवानको पवित्र नामको जप कीर्तन गर्नुपर्दछ। अनि अर्को कुरो, महान व्यक्तिको शरीर त्यागे सुखमय। महान व्यक्तिहरूले शरीर त्याग, जस्तो उदाहरणको लागि यहाँ द्रोणाचार्य र भीष्म पितामहले दिनुभएको छ, ती व्यक्तिले देह त्यागेको बापत हामीले सुखमय प्राप्त गर्नुपर्छ। हामीलाई चिन्ताग्रस्त हुनु पर्दैन, किनभने उहाँहरूले कैयौँ वर्षदेखि बाँचेर राख्नु थियो, कैयौँ पिँढीको दुःख सहिराख्नु भएको थियो, तर पनि उहाँहरू थामिराख्नु भएको थियो। त्यो यति ठुलो छत्र छाया छ उहाँहरूको, त्यो छत्र छायालाई हामीले स्वीकारेर उहाँहरूलाई चाहिँ मुक्ति प्रदान गरोस् र भगवान्सँग प्रार्थना गर्नुपर्दछ कि हे भगवान्, उहाँहरूलाई राम्रो ठाउँ दिनुहोस्। श्रील प्रभुपादले बताउनुहुन्छ कि उहाँहरूले कि भगवान्को जग्गा पाउनुहुन्छ, यदि त्यति नभए आध्यात्मिक शरीर प्राप्त गर्नुहुन्छ, होइन भने उहाँहरू स्वर्गीय शरीर प्राप्त गरेर स्वर्गको सुख भोग्न पाउनुहुन्छ। आदरणीय भक्तवृन्द, अगाडिको अनुच्छेदमा श्रील प्रभुपादले भन्नुहुन्छ, जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसलाई धीर व्यक्ति भनिन्छ। धीर व्यक्तिको परिभाषा पुनः एकपटक सुन्नुहोस्। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसलाई धीर भनिन्छ। आत्मा के हो त? आत्मा भगवानको अंश हो। परमात्मा भगवानको तीनवटा रूप छ, ब्रह्म, परमात्मा र भगवान, सच्चित आनन्द। तीनटै रूपको एक मेल गरेपछि भगवानको रूप। त्यही भएर भौतिक तथा आध्यात्मिक प्रकृति, भौतिक प्रकृति के हो? भगवानको अन्तरङ्ग नभएर बहिरङ्ग शक्ति हो, जसलाई तीन गुणले प्रतिनिधित्व गरेको छ। कुन कुन गुण? सतोगुण, रजोगुण र तमोगुण। र आध्यात्मिक प्रकृति के हो त? जसलाई श्रीमती राधारानीले के गर्नुहुन्छ? प्रतिनिधित्व अथवा अध्यक्षता गर्नुहुन्छ, जसलाई हामी आह्लादनी शक्ति भन्छौँ। त्यही भएर यो भौतिक प्रकृति र यो ज्ञान जसलाई धीर, यो चिज जान्ने व्यक्तिलाई धीर व्यक्ति भनिन्छ। श्रील प्रभुपाद यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्, खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैनन् भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। यदि यसलाई स्वीकार गर्ने हो भने विभिन्न व्यष्टि आत्माको विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तन बनाउँदछ, जुन कुरा परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिएको जस्तै परमात्माको विखण्डित अंश पनि सनातन हो वा नित्य अस्तित्ववान छ र यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूमा भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छ। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू विखण्डित रूपमै विद्यमान रहन्छ, तर एकपटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथ सच्चिदानन्दमय रूपमा रहन पाउँदछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परम आत्मामाथि प्रतिवादको सिद्धान्त लागू हुन सक्दछ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न हुनुहुन्छ। पानीमा आकाशको प्रतिबिम्बले गर्दा प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीव आत्मासँग र सूर्य चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ भने परमात्माको प्रतिनिधित्व भगवान श्रीकृष्णद्वारा भएको छ। कृष्ण र अर्जुन समान स्तरका होइनन्। यो कुरा चतुर्थ अध्यायको सुरुमै स्पष्ट हुनेछ। यदि अर्जुनले कृष्णकै समान स्तरका भएको भएर कृष्ण अर्जुन भन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थ रहने थिएनन्। यदि उनीहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को विद्यार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएनन्। मायाको बन्धनमा बाँधिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकोले उसको शिक्षा पनि अर्थहीन हुन पुग्दछ। यस्तो परिस्थितिमा के मान्नु पर्दछ भने भगवान कृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्तृत हुने विस्मृति हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। बडा सुन्दर यो दोस्रो अनुच्छेद बडा सुन्दरसँग यो श्लोकको जुन भाव छ त्यसलाई दर्शाइराख्नु भएको छ। श्रील प्रभुपादले यहाँनिर चारवटा महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ। यो श्लोकको मूल ध्येय छ आत्मा र परमात्माको स्थिति। आत्माको स्थिति के हो र परमात्माको स्थिति के हो, सुन्दरसँग बयान हुँदै जान्छ। अनुआत्मा र विभु आत्मा हैन, यो प्रकारको कुराहरू। यहाँ भन्नुहुन्छ धीर व्यक्तिको परिभाषा दिनुहुन्छ श्रील प्रभुपादले। धीर व्यक्तिको परिभाषाको बारेमा पनि चर्चा गरिसक्यौँ। यहाँ भन्नुहुन्छ गीतामा पुष्टि भएको सन्देश। गीतामा पुष्टि भएको सन्देश के छ त? हामी आत्मा हौँ, भगवान परमात्मा हुनुहुन्छ। हामी आत्मा भए पनि जसरी सुनको खानी समुद्रको पानी, सुनको खानीबाट ल्याएको सुन दसौँ किलो हजारौँ किलो भए पनि सुन भए हामीलाई जति चाहिएको एक तोला दुई तोला लगाएर हामी घाँटीमा हातमा कानमा जहाँ लाउँछौँ, त्यो सुनको खानीको सुन र सुनको सुन चाहिँ पसलबाट ल्याएको हामीले एक तोला आधा तोलाको सुनको गुण चाहिँ हुन्छ बराबर हुन्छ, तर परिणाममा चाहिँ अलग छ। खानीको सुन 10,000 किलो अथवा 5,000 किलो अथवा 5 किलो हुन्छ भने घरमा ल्याएको सुन थोरै हुन्छ। त्यही प्रकारले समुद्रको पानीको असली पहिचान हो कि नुनिलो हुन्छ। हामीले समुद्रबाट एक लोटा अथवा एक बाल्टिन पानी तानेर ल्यायौँ, त्यो तानेर ल्याउँदाखेरि समुद्रको पानी जस्तै परिणाम धेरै मात्रा छैन, तर थोरै मात्रा भए पनि त्यसमा के प्रवृत्ति छ त? त्यो नुनिलो छ। त्यही भएर हामी पनि भगवानको अंश हौँ। माया भन्छ जीवलोक जीवभूत सनातन। त्यही कारणले हाम्रो गुण के छ त? नित्य र जीव हो नित्य कृष्ण र दास। हामी कृष्णको दास, दासत्व गरिरहेको छौँ। चाहे तपाईँ त आफ्नो छोराको दास हुनुहोस्, छोरीको दास हुनुहोस्, श्रीमान श्रीमतीको दास हुनुहोस्, अथवा यो सारा संसार कसैको गएर नोकरी गर्ने दास हुनु, तर दास त दास हो तपाईँ। त्यही भएर यो हाम्रो नित्य गुण हो। त्यसैले यहाँ भन्नुहुन्छ कि गीतामा पुष्टि भएको सन्देश के हो भने हामी भगवानको दास हो। त्यही भएर भगवानले भन्नुहुन्छ तिमी सबै कुरा छोड मेरो शरणमा आऊ, नडराऊ, सबै प्रकारका पापदेखि म तिमीलाई उद्धार गर्छु। अर्को तेस्रो कुरो सच्चिदानन्द स्वरूप प्राप्त हुने अवस्था। भगवानको सङ्गतिमा रहेर भगवानको नाम जपेर र भगवानको प्रतिनिधित्व गुरुको कुरा मान्यो भने हामीले सच्चिदानन्द रूपको प्रगति गर्दछौँ, प्राप्त गर्दछौँ। साक्षात समस्त शास्त्र त्यो प्रकारको गुरु कि विप्र कि न्यासी के नै शूद्र नै, जय कृष्ण तत्त्ववेत्ता सही गुरु वाच वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदर वेगम एवं परम्परा प्राप्तम। यी प्रकारको गुरुको शिक्षा लिएर यी प्रकारको गुरुको शिक्षा हामीले धारण गर्यौँ भने बल्ल हामी सच्चिदानन्द रूपको प्राप्ति गर्छौँ र भगवानको सेवामा लाग्न पाउँदछौँ। चौथो कुरा भन्नुहुन्छ, महान व्यक्तिको शरीरको त्याग हामीले के गर्नुपर्दछ? शिक्षक र विद्यार्थीको गुणको चर्चा गरिएको छ। शिक्षक के हुन्छ? शिक्षक वास्तवमा तपाईसँग एउटै स्तरमा होला, तपाईँले एबिसिडी आउँदैन शिक्षकले सिकाउनु होला, तर हामीले सोच्नु हुँदैन कि शिक्षकलाई एबिसिडी आउँदैन। उहाँ हाम्रो लागि एबिसिडी पढ्नुभएको, हाम्रो लागि एबिसिडी पढाइदिनु भएको। र यहाँ श्रील प्रभुपादले भन्नु खोज्नुभएको कुरा र हामीले बुझ्नुपर्ने कुरा के छ? कृष्ण र अर्जुन एकैसाथ आउनुभएको थियो, एउटै स्तरको हुनुहुन्थ्यो, तर गुणमा फरक छ। उहाँ भगवान हुनुहुन्छ र अर्जुन भक्त हुनुहुन्छ। श्रील प्रभुपादले भन्नुहुन्छ यो कुराको विस्तार रूपमा र राम्रोसँग तपाईँ गएर चौथो अध्यायमा बुझ्नुहुन्छ। चौथो अध्यायको पहिलो श्लोक एवं विवस्वान, उहाँले के गर्नुभयो? यो ज्ञान जुन अर्जुनलाई दिइराख्नु भएको छ, यो ज्ञान अर्जुनभन्दा कैयौँ करोड लाख वर्ष पहिला भगवान कृष्णले विवस्वान सूर्यदेवलाई सुनाउनु भएको थियो। त्यही भएर एउटै स्तरमा भए पनि अर्जुनको स्थिति र भगवान कृष्णको स्थिति आफैमा स्वतन्त्र र अलग छ। बडा महत्त्वपूर्ण कुरा यहाँ एउटा के छ भने यो श्लोकमा भनिएको छ, एउटा व्यक्तिले देहान्तर भएमा, अथवा ध्यान दिएर सुन्नुहोस्, एउटा व्यक्तिको देहान्तर भएमा प्रसन्नता हुनुपर्दछ, किनकि उनले नयाँ शक्तिशाली शरीर प्राप्त गर्न हुँदैछ। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुख भोग र दुःख भोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछ वा त्यो नभएर कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ सुख भोगका लागि स्वर्गीय शरीर प्राप्त गर्न सक्ने नै छ। त्यसैले यस अर्थमा पनि उनीहरूको लागि हामी अथवा अर्जुनलाई शोक गर्नुपर्ने कुनै कारण थिएन। आदरणीय भक्तवृन्द, सानो एउटा कथा छ। एउटा बडा सुन्दर धनाढ्य व्यक्ति थियो। अनि धनाढ्य व्यक्ति थियो, उसले धन सम्पत्ति कमाएर ठुल्ठुलो घर बनाउनु भएको थियो, नोकर चाकर सबै उसको घरमा थियो। एक दिन बिचराको मृत्यु हुने समय आएछ। यमदूतको उपस्थिति त्यहाँ भएछ। उपस्थित हुँदाखेरि उहाँले लिस्ट देखाएछ, तपाईँको नाम नम्बर 1 छ, तपाईँ हामीसँग हिँड्नुहोस्। उहाँले भन्नुभयो, प्रभुजी एकैछिन समय दिनुहोस्। अनि यमराजको समय त्यति अमूल्य समय छ कि उसले समय दिन सक्दैन। तर पनि यमदूत आउनुभएको थियो, उहाँले भन्नु ठिकै छ, ध्यान दिनुहोस्, भगवान आउँदाखेरि हामीलाई क्षणभर दर्शन गर्छ, तर भगवानको भक्त हो जहिले पनि। त्यही भएर यमदूतले भन्नुभयो कि ठिक छ। अनि उहाँले के गर्नु, धनाढ्य व्यक्ति नाना प्रकारका प्रसादहरू बनाउनु भयो र उहाँलाई भन्नुभयो, महाराज तपाईँ यो खानुहोस्, त्यसपछि हामी जाउँला। खाएपछि निन्द्रा लाग्यो, निन्द्रा लागेपछि सुत्नुभयो र सुतेर उठेपछि उहाँले भन्नुभयो, यमदूतले भन्नुभयो कि आजको सिस्टममा परिवर्तन गरेँ, तपाईँले यति राम्रो सेवा गर्नुभयो, यति राम्रोसँग तपाईँले मलाई स्याहार गर्नुभयो, त्यही बाबत म तपाईँलाई छुट दिन्छु कि आज म लिस्टको नम्बर 1 देखि होइन, लिस्टको नम्बर अन्तिम छ त्यहाँबाट म तपाईँ सुरु गर्छु, तपाईँ बाँच्नुहुन्छ। तर चलाक व्यक्ति थियो, धनाढ्य व्यक्ति, जतिखेर यमदूत सुतिराख्नु भएको थियो, चलाकी गर्नुभएको थियो, आफ्नो नामलाई नम्बर 1बाट हटाएर कहाँ राखिदिनु भएको थियो? अन्तिम नम्बरमा। त्यही भएर राखे कृष्ण मारे के, मारे कृष्ण राखे के। समयको जुन फेरी छ त्यो तपाईँले जति सुकै चलाए पनि त्यो बच्नेवाला छैन, तपाईँलाई मृत्यु आउँछ। अनि धनाढ्य व्यक्ति बडा सुन्दरसँग आपत्तिमा पर्नुभयो र आपत्तिमा परेपछि उहाँले भन्नुभयो कि हे भगवान, तपाईँले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। त्यही प्रकारले हे भक्तवृन्द, म यही अनुरोध गर्न चाहन्छु कि तपाईँको अमूल्य समय जुन छ यसलाई खेर नजान दिनुहोस्। यसलाई भगवानको नाम जप, श्रीमद् भगवद गीता, श्रीमद् भागवतमको अध्ययन, कथा सुन्नेमा लगाउनुहोस्। यही जीवनको परम उद्देश्य र परम निर्धारित हाम्रो जुन कर्तव्य छ त्यसको मार्गदर्शन गर्नेछ। यही सन्देशका साथ यो दोस्रो अध्यायको 13 श्लोकको यहीँ रोक्न चाहन्छु म। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भगवद गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंदे।